अहिले पनि दुई तिहाईको सरकार आयो, दुई तिहाईको सरकार आउने बित्तिकै भ्रष्टाचारीलाई दुनियाँभरको ठुल्ठुलोलाई कारवाही गर्नुपर्छ कि पर्दैन? सुकुम्बासीको के गल्ती थियो र चाहिँ यहाँ बसेर खाएको, नेपालमा बसेको भन्दै सुकुम्बासीलाई चाहिँ त्यसै चाहिँ डोजर लाएर फाल्न पाइन्छ?
गणेश पौडेलजीले गलत गर्नुभएको हो भने गणेश पौडेलजीको घरमा डोजर चल्नुपर्छ, मैले पनि भन्छु डोजर चल्नुपर्छ, एक चल्नुपर्छ, दुई चल्नुपर्छ, तिन चल्नुपर्छ।
यो कुरा गर्नुभयो, यस्तो चाहिँ भ्रष्टाचार भनेको एकदम राम्रो कुरा गर्नुभयो। यो भ्रष्टाचार सुरु मैले गरेको छ हजुर। भ्रष्टाचार 35 वर्षले यो भ्रष्टाचार त सुरु गरेको त हामीले नबुझेको त सर।
रासपालाई धेरै आलोचना गर्न चाहन्न, किन यो अहिलेको रासपा सरकार फेल भयो भने यो देशले झन् ठुलो दुःख पाउनेवाला छ। त्यसकारण यसले राम्रोसँग काम गरोस्, निकास दियोस्, जनताको मनको सम्मान गरोस्, हामीले यो चाहनुपर्छ र राम्रा कुराहरूलाई हामीले समर्थन गर्नुपर्छ। म यिनै कुराहरू राख्दै नेपाली काङ्ग्रेस।
60देखि 63सम्म यो तिन बिचमा चाहिँ विभिन्न चरण गरेर घडीहरू वितरण गरिएको छ र त्यो जग्गा धनीको साथसाथै तत्कालीन 2000।